नमस्कार, तपाईँको समक्ष म फेरि आज यो अडियो बुलेटिन लिएर आइरहेको छु। र आज बिहान 21 तारिकको बिहान 8 बजीसम्म हेर्नुभयो भने एक्टिभ केसेस सिक्किममा 499हरू भएको छ भने रिकभर्ड भएर छुट्टी गरेको चाहिँ 834 जना भएको छ र 3 जनाको मृत्यु पनि भएको छ। र अहिलेसम्म टोटल कन्फर्म केस सिक्किममा चाहिँ 1336 जना भएको छ। र हिजोको दिनमा टेस्टिङको हेर्नुभयो भने ट्रुनेटमा हिजो 34वटा टेस्ट भयो र टोटल 34 सबै नेगेटिभ रहेछ। आरटिपिसिआरमा हिजोको दिनमा 428वटा टेस्ट भयो, त्यो मध्ये तपाईँको पोजिटिभ चाहिँ 41वटा आएको छ। ऱ्यापिड एन्टिजेन टेस्ट हिजो 200वटा भयो, त्यो मध्ये तपाईँको 5 जना पोजिटिभ आएको छ र अझै 2 जना पोजिटिभ थियो, उहाँहरू चाहिँ हामीले रिटर्न गरियो, त्यसले गर्दा उहाँहरू माइग्रेटेड आउट हुन्छ र पोजिटिभ सिक्किमको लागि चाहिँ 5 पोजिटिभ छ। टोटल पोजिटिभ चाहिँ तपाईँको 41 र 5 गर्दा 46वटा नयाँ केसेस हो। र अहिलेसम्म सिक्किममा टोटल तपाईँको टेस्टिङ हेर्नुभयो भने तपाईँको आरटिपिसिआर, ट्रुनेट र ऱ्यापिड एन्टिजेन सबै जोड्यो भने हामीले 36,111 टेस्ट अहिलेसम्म गरिसकेको छ। र यो ब्रेकअप तपाईँको अलिकति टेस्टिङको हेर्नुभयो भने तपाईँको हिजो ऱ्यापिड एन्टिजेन टेस्ट मेल्लीमा पनि चेक पोस्टमा पनि उहाँले स्क्रिनिङमा पनि 52वटाको गरेछ। त्यो 52वटामा एउटा पोजिटिभ आयो जो चाहिँ ड्राइभर थियो, उहाँ झलटाका भन्ने ठाउँको र उहाँ बाहिरबाट आएको गर्दा उहाँलाई हामीले रिटर्न गरी पठाएको छौँ, उहाँ चाहिँ माइग्रेटेड आउट भयो। अर्को ऱ्यापिड एन्टिजेन तपाईँको रङ्गलीमा 113वटा गर्यो, त्यो 113 ऱ्यापिड एन्टिजेन रङ्पुमा हामीले 113वटा गर्यो, जो मध्ये चाहिँ रिटर्निज हामीले टोटल 97 जना गर्दाखेरि त्यो मध्ये 2 जना तपाईँको पोजिटिभ आयो रिटर्निज मध्ये। त्यो 2 जना पनि तपाईँको वर्कर्स अफ डिआरए कम्पनी भन्ने रहेछ र उहाँले पनि हामी रिटर्न गराए हिजो। र अर्को चाहिँ तपाईँको अरू त्यहाँ कन्ट्याक्ट्सहरू पनि हामीले 16वटा टेस्ट गऱ्यो, त्यो 16वटा ऱ्यापिड एन्टिजेन रम्फूमा गरेको मध्ये कन्ट्याक्ट्समध्ये 2 जना चाहिँ पोजिटिभ आयो। यो एकजना चाहिँ हाम्रो ऱ्यापिड एन्टिजेन सेन्टरमै काम गर्ने सफाइ कर्मचारी पोजिटिभ भयो भने अर्को चाहिँ तपाईँको सिप्लाको तपाईँको कुमरेकको इम्प्लोइ रहेछ र उहाँ दुईजनाले हामीले हिमालयन फार्मेसीमा कोभिड केयर सेन्टरमा पठाइयो। रङ्गलीमा टोटल 6वटा टेस्ट गरे सबै नेगेटिभ भयो भने सिङताममा तपाईँको डिस्ट्रिक्ट हस्पिटलमा तपाईँको 12वटा टेस्ट भयो, त्यो मध्ये 3टा पोजिटिभ आयो र 3टा मध्ये एउटा चाहिँ त कन्टेनमेन्ट जोन गोसखाना एरियाको गोसखान डाँडा भन्दा रहेछ त्यहाँको रहेछ र 2 जना चाहिँ तपाईँको बाउ र छोरा रहेछ जो चाहिँ छालमथाङ भन्ने ठाउँको एनके टर्निङ अरे त्यहाँको पोजिटिभ आएको रहेछ। त्यो चाहिँ कसरी रहेछ भने जुन चाहिँ बाउ छोरा थियो, छोरा चाहिँ तपाईँको टोरेन्टमा काम गर्ने रहेछ र यो 3जनालाई चाहिँ उहाँहरूले एसटिएनएम सिफ्ट गरेछ र अलिक सिम्टोमेटिक थियो होला, सिम्टोमेटिक भएकोलाई चाहिँ एसटिएनएम सार्छ, जो सिम्टोमेटिक छैन उहाँहरूले चाहिँ कोभिड केयरमा सारिन्छ। आजकल चाहिँ गाइडलाइन त्यस्तो छ। र गर्दाखेरि अर्को चाहिँ अब आरटिपिसिआरको हेर्नुभयो भने टोटल आरटिपिसिआर मैले अघि भनेको पाराले 41 जना पोजिटिभ आएको छ। त्यो 41को ब्रेकडाउन हेर्नुभयो भने तपाईँको आइटिबिपी लिङदोम यो चाहिँ साङ पिएचसीबाट स्याम्पल निकालेको टोटल 29वटा स्याम्पल्स निकालेको मध्ये आइटिबिपीको 22वटा पोजिटिभ आयो। एउटा जाइडस कुमरेकको 5वटा टेस्ट गरेकोमा एउटा पोजिटिभ आयो। आइबिएमको कन्ट्याक्ट्सहरू कतिजना आइबिएममा बस्नेहरू कन्ट्याक्ट्स 22 जनाको टेस्ट गर्दा त्यहाँबाट पनि 8 जना पोजिटिभ आयो। र त्यही एउटामा अझै एउटा चाहिँ एम्बुलेन्स ड्राइभर जुन चाहिँ आइबिएममै बस्ने उहाँ चाहिँ एलकेएमकै एम्बुलेन्स ड्राइभर उहाँ पनि पोजिटिभ छ। टोटल आइबिएमको कन्ट्याक्ट चाहिँ 9 जना सब पोजिटिभ आएको छ। र मन्डी बजारमा पनि तपाईँको 19वटा टेस्ट गरेको थियो, उहाँहरू सबै नेगेटिभ आयो। त्यहाँदेखि यो CG Foods India Private Limited Rangpo भन्ने रहेछ, त्यहाँ पनि उहाँहरूले 20वटा टेस्ट गरेछ, त्यो पनि 20वटा गरेकोमा तपाईँको सबै नेगेटिभ आएछ। र अहिले नयाँ अर्को कुरा चाहिँ जुन चाहिँ रेलवे गेस्ट हाउस जहाँ चाहिँ आइटीको मान्छेहरू बसेको थियो त्यहाँबाट फेरि 5 जना पोजिटिभ आएको छ यसमा। तर त्यो 5 जना हेर्दाखेरि 2 जना चाहिँ तपाईँको सिन्हा भन्ने नाथ भन्ने सिन्हा र नाथ भन्नेको अस्ति पनि टेस्ट गरेको रहेछ र उहाँहरूको फेरि पोजिटिभ आएछ। र एकजना चाहिँ तपाईँको हाम्रै डेन्टल डक्टर भिजिट गर्दै गरेको उहाँ पनि पोजिटिभ भयो र अर्को पनि 2 जना पोजिटिभ आयो, जम्मा गरेर 5 जना। त्यो मध्ये एकजनाको त अस्ति टेस्ट गर्दा चाहिँ नेगेटिभ आएको थिएछ, फेरि आज गर्दा चाहिँ उहाँको फेरि पोजिटिभ आयो। र अर्को पोजिटिभ एउटा चाहिँ हाम्रो पेड क्वारेन्टिनबाट एउटा आएको छ। र एसएनएम फ्लू क्लिनिकबाट जम्मा गरेर तिनवटा पोजिटिभ भयो। त्यो मध्ये चाहिँ एकजना चाहिँ तपाईँको अप्पर स्यारीको थियो, एकजना हाम्रो गाइनेक वार्डकै रहेछ, गाइनेक वार्डबाट पोजिटिभ भएको। र अर्को इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँको रेलवे गेस्ट हाउस।
जुन चाहिँ रेलवे गेस्ट हाउसको जति पनि अब कन्ट्याक्ट्सहरू जुन चाहिँ अब आज जस्तो फेरि 5 जना पोजिटिभ भयो भन्दाखेरि सबैजना प्यानिकी हुँदाखेरि सबजना इमिडिएटली टेस्ट गर्छु भन्दैछ। हामी एभ्री टाइम तपाईँहरूलाई सबैजनालाई त्यही भन्नु चाहन्छु, अब कुनै टाइममा हामी पनि केही कन्ट्याक्ट भयो भने हामी पहिला एक हप्ता पर्खिनुपर्छ, जहिले पनि पर्खेर 7 डेजको बादमा टेस्ट गर्नु तपाईँको पक्का रिपोर्ट याद पाइनेछ। आज दिनमा तपाईँलाई आतालेर अब हामीले हेर्दाखेरि अस्ति यो 15 तारिक कन्ट्याक्ट भएको रहेछ रेलवे गेस्ट हाउसमा, त्यो हो भने 22 तारिकको बादमा चाहिँ उहाँले टेस्ट, तपाईँहरूले टेस्ट गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। र गर्दा मैले हेर्दा मन्डे टेस्ट गर्नुभयो भने ठिकै हुन्छ होला। सो मन्डे टेस्ट गर्नुहोस् तपाईँ, त्योभन्दा अगाडि आतालेर के के नगर्नुहोस्, त्यति म तपाईँलाई निवेदन गर्न चाहन्छु। र अर्को अब डिस्ट्रिक्ट वाइज जुन चाहिँ हिजो 46 केसेस आयो त्यो सबै अब इस्टमै आयो। 46 जना आएकोले गर्दा अब अहिले इस्टमा टोटल 832 भएको छ। त्यस्तै पाराले तपाईँले क्युमुलेटिभ 832 भयो। त्यस्तै पाराले वेस्टमा 42 जना छ अहिलेसम्म, साउथमा 461 छ र नर्थमा 1 जना छ र टोटल गरेर 46 हो। र हिजोको यो जुन चाहिँ नर्थमा जुन चाहिँ 9 जना केस के भनेरमा धेरैवटा इस्यु भएछ। मैले हिजोको बुलेटिनमा कभर गरेको थिएँ, जतिजना पनि पोजिटिभ आयो एड्रेस चाहिँ नर्थको हो, तर उहाँहरू नर्थमा कोही छैन, सबै इस्ट कहाँतिर बसेको छ, यतैतिर छ। अहिले नर्थमा चाहिँ हामीले जहिलेसम्म रेकर्डेड चाहिँ त्यही एकजना आइटिबिपीको पोजिटिभ आएको त्यही एउटा चाहिँ अहिले पनि रेकर्डमा हाम्रोमा एउटै छ, हामी क्युमुलेटिभमा 1 नै भन्दैछौँ। त उहाँहरूको एड्रेस चाहिँ नर्थ लेखेको छ। त्यस्तै भएर अब कतिजनाले जस्तो आज त्यो हिजो फ्लू क्लिनिकमा आएर एड्रेस चाहिँ अब मजिटार भन्दैछ, अब खास उहाँ कहाँ बस्नु भएको छ हामीले याद छैन, त्यसले गर्दा कन्ट्याक्ट गर्नु नसकेर हामी सबै ठाउँमा खोजी हिँड्दैछ। र त्यही पाराले एकैचोटि तपाईँहरू प्यानिकै नभइदिनुहोस्। त्यस्तै पाराले मेल्लीको पनि अलिकति इन्क्वायरी आउँदै थियो, 7 जना कति मेल्लीमा आयो, मेल्लीमा त कोही छैन भनेर। तर यो चाहिँ यस्तो हुन्छ, कोही बेला मेल्लीको एड्रेस दिएको हुन्छ, मान्छे यता गान्तोकमा बसेको हुन्छ या रम्फूमा बसेको हुन्छ, कहाँ बसेको हुन्छ, एड्रेस दिँदाखेरि हाम्रोले प्रेजेन्ट एड्रेस नदिएको बेला पर्मानेन्ट एड्रेस दिएर उहाँ प्रेजेन्ट एड्रेस अरू कहीँ बसेको हुन्छ। र त्यसले गर्दा त्यो सानसानो यसमा तपाईँले बेसी त्यो गरेर मैले हेर्दाखेरि अन्नेसरी आफ्नो एउटा यो मात्रै हो, तपाईँले मतलब क्लेरिफिकेसन केही गर्नु सक्ने वाला छैन। हामीले जुन चाहिँ तर अब एड्रेस चाहिँ उहाँको टेस्टिङमा या केमा उहाँको दिएको हुन्छ, हामीले त्यही लेख्नुपर्छ। अब यत्रो 1200 1300 जना भइसक्यो, इन्डिभिजुअल त्यहाँ ठिक हो कि होइन भनेर हामीले इन्डिभिजुअली याद पनि बस्न सक्दैन। अब पहिला केस 10 जना 15 जना भन्दा त हामीले individually on the tip of tongue हामी भन्नु सक्थ्यो, तर अब जब 1300 जना नागिसकेपछि चाहिँ अब सबैजनाको हामीले एकदमै एक्ज्याक्टली याद हुँदैन। सो जुन चाहिँ एड्रेसहरू हामीले एन्ट्री गरेको हुन्छ त्यही एड्रेस पाराले दिनुपर्छ। हिजो मलाई मेल्लीपट्टिबाट पनि त्यही पाराले फोनमा आएको थियो, सोध्दै थियो अरे मेल्लीमा कोही केस छैन। अब हुनसक्छ त्यो 7 जना मेल्ली भनेको पनि उहाँ मेल्ली एड्रेस चाहिँ मेल्ली होला, बस्नु चाहिँ अरू कहीँ बस्नु भएको होला। सो त्यो पाराले हुन्छ। र it doesn't mean कि तपाईँ मेल्ली एड्रेसमा मेल्लीमै हुनुपर्छ, मान्छेले पर्मानेन्ट एड्रेस दिएको पनि हुनसक्छ। र त्यही पाराले हामीले अघि बढौँ, काम कसरी गर्नुपर्ने अब हेर्नुपर्ने मेन कुरा चाहिँ हामी पोजिटिभ केस अनएस्कर्टेड चाहिँ घुम्नु चाहिँ दिनु भएन, सबैलाई हामीले क्वारेन्टिनमा राख्नु पऱ्यो। वेदर उसलाई फेसिलिटी क्वारेन्टिन होस्, वेदर उसलाई हस्पिटलको कोभिड केयर होस् या सिम्टोमेटिक भने हस्पिटलमा होस्, नभए तपाईँको होम क्वारेन्टिन पनि बस्दा भयो। तर अब त्यसमा चाहिँ तपाईँको गाइडलाइन चाहिँ राम्रो फलो गर्नु पऱ्यो र उहाँको तपाईँको सुपरभिजन चाहिँ राम्रो हुनु पऱ्यो। र अब अर्को चाहिँ तपाईँको हिजोको दिनमा तपाईँको एडमिसन हेर्नुभयो भने एसटिएनएममा 3 जना आएछ, हिमालयन फार्मेसीमा हामीले 11 जना हालेछ। त्यस्तै पाराले तपाईँको डिस्चार्ज पनि तपाईँको पाल्जोर स्टेडियमबाट जिम्नाजियमबाट 7 जना भएछ। र यो चाहिँ तपाईँको पेसेन्ट डिस्चार्जको कुरा हो। र अहिले त्यसो गर्दाखेरि अन्त अर्को इम्पोर्टेन्ट कुरा म यहाँ भन्नु चाहन्छु, इनिसियली मैले तपाईँलाई फ्लू क्लिनिकको म रिपोर्ट भन्थेँ, एकजना सबै ठाउँमा म्याक्सिमम् 10 जना 12 जना फ्लू क्लिनिकमा एटेन्ड गर्नेछ। अब अहिले तपाईँले एसटिएनएमको फ्लू क्लिनिकमा हेर्नुभयो भने हिजोको दिनमा 116 जनाले एटेन्ड गर्यो फ्लू क्लिनिकमा। अब यो हेर्दा तपाईँले हेर्नुहोस् त लोड कहाँदेखि कहाँ पुगिसकेछ। लोड चाहिँ पहिला अब जसमै हामी 20 जना 25 जना भन्थ्यो, अहिले 116 जना एसटिएनएमकै फ्लू क्लिनिकमा एटेन्ड गरेको छ। सिआरएचमा 12 जना एटेन्ड गरेछ, इस्टमा 15 जनाले गर्यो, वेस्टमा 15 जनाले गर्यो र साउथमा 1 जना गरेको छ। हिजोको दिनमा मात्रै 159 जनाले फ्लू क्लिनिक एटेन्ड गर्यो। That means अब सिम्टोमेटिक पेसेन्ट्सहरू अलिक बढ्दै होला। र अर्को कुरा चाहिँ तपाईँको अहिलेसम्म क्युमुलेटिभ 9097 जनाको हामीले तपाईँको क्युमुलेटिभ स्क्रिनिङ गरिसकेको रहेछ। अब रिटर्निजहरू पनि त्यही पारा हेर्नुभयो भने तपाईँको हिजोको दिनमा फेसिलिटी क्वारेन्टाइनमा जाने 6 जना रहेछ। त्यहाँदेखि क्युमुलेटिभ अहिलेसम्म रिटर्निजहरू 10,691 जना भयो भने डिस्चार्ज टोटल 34 रहेछ। 34मा त्यहाँदेखि पाल्जोर स्टेडियमबाट 7 जना, त्यो गरेर 34 हिजोको डिस्चार्ज देखाउँदैछ। अरू फेसिलिटी क्वारेन्टाइनको पनि होला। र तपाईँको क्युमुलेटिभ। अब यो चाहिँ तपाईँको पाल्जोर सिक्किमको चाहिँ कोभिड केयर सेन्टर हो। अरू चाहिँ यो जति पनि 34 प्लस अरू चाहिँ तपाईँको यो अरू क्वारेन्टाइन सेन्टर्स, फेसिलिटी क्वारेन्टाइन भएर गएको होला। टोटल गरेर 34 डिस्चार्ज रहेछ हिजोको दिनमा। र अहिलेसम्म टोटल 9385 जनालाई हामीले डिस्चार्ज पनि गरिसकेका छौँ। र अर्को टोटल अहिले एट प्रेजेन्ट हाम्रो तपाईँको फेसिलिटी क्वारेन्टाइन या सबै गरेर जहाँ जहाँ बस्नु भएको छ उहाँहरूले त्यस्तो पारेर हेर्नुभयो भने 1306 जना अहिले पनि हाम्रोमा रहेछ। र यो अब इम्पोर्टेन्ट तपाईँले याद गर्नुभयो भने अब एभ्री डे हाम्रो नम्बर अफ केसेस 30-40को बिचमा कुद्दैछ अहिले। अब गर्दा हाम्रो इन्फेक्सन रेट अलिक बेसी भएको जस्तो पनि छ। र हामीले अब यसमा जस्तै म एउटा गर्न चाहन्छु, कतिवटा ठाउँमा हामीले देखेको मान्छेहरूले मास्कहरू राम्रोसँग लगाउँदैन। तपाईँको जस्तो अब ब्याङ्कतिर भयो, जस्तो अब अरू ग्यादरिङतिर जहीँ पनि हामीले हेर्दाखेरि मान्छेले मास्क लगाउँछ, तर मास्क लगायो भन्दा नामको लागि मात्रै लगाएको हुन्छ, उहाँले त्यो मास्क चाहिँ तानेर चिनको मुनि राखेको हुन्छ। त्यो मास्क त्यो प्रकार लगाउनु चाहिँ त्यो चिन चाहिँ चिनको मुनि मास्क लगाएर हिँड्दाखेरि तपाईँलाई केही फाइदा हुनेवाला छैन। जब तपाईँले मास्क लगाउनुहुन्छ मुख र नाक डल्लै ढाकेको हुनु पर्यो। तपाईँले एक्लै छ भने तपाईँले लगाउनु परेन। र धेरैवटा तपाईँले हेर्नुहुन्छ गाडीतिर पनि तपाईँले एक्लै छ भने चाहिँ तपाईँले ऐना बन्द गरेर हिँड्नु भएको हुँदैछ भने एक्लै छ भने तपाईँले मास्क लगाउनु परेन, तर एकजनादेखि बेसी छ भने तपाईँले मास्क लगाउनुपर्छ। र त्यो पनि इम्पोर्टेन्ट। अर्को यो पनि छ, एउटा सिम्पल कुरा कति कुरा नबुझ्ने, जस्तै एउटै गाडीमा फ्यामिलीकै दुईजना तिनजना हिँड्दा चाहिँ एउटै घरको त उनीहरू भित्र बस्यो भने मास्क लगाउनु परेन, कारण घरमा उहाँहरू मास्क बिना बस्छ। बाहिर गाडीभित्र हिँड्दा पनि मास्क लगाउनु केही जरुरी देखिँदैन हामीले हेर्दा। तर अरू सेयरिङ गाडी या अरू कोही प्यासेन्जर हाल्दैछ, एकजना नै हाल्नु हुँदैछ भने तपाईँले मास्क चाहिँ लगाउनु एकदमै जरुरी हो, कारण डिफ्रेन्ट ठाउँबाट आएको हुन्छ, कसले भन्नु सक्दैन, तपाईँकोबाट बिमारी उसलाई सर्नु सक्छ, उहाँकोबाट तपाईँलाई सर्नु सक्छ। सो त्योले गर्दाखेरि तपाईँले एकदमै मास्क लगाउनु चाहिँ एकदम जरुरी छ। यो सबै कुरा हामी इनिसियली नै तपाईँहरूलाई जति भन्दै थियो, दुई तिनवटा कुरा चाहिँ इम्पोर्टेन्ट याद गर्नु भनेर। तर अब विथ the covid case सिक्किममा बढ्दै जाँदै जाँदाखेरि हामी यसो हेर्दा मान्छेहरू पनि अलिकति केयरलेसनेस बढेको जस्तो देख्छौँ। हामी बाहिरतिर हिँड्दा पनि हामी विचार गर्छौँ, अफिसतिर पनि जाँदा हेर्छौँ। र हामीले हेर्दा इभन अर्को कुरा म एचओडिसहरू अफिसको पनि अलिक रिक्वेस्ट गर्न चाहन्छु, तपाईँले तपाईँको अफिसको मान्छेहरूले मास्क लाउनुमा कतिको सिन्सियरली फलोअप गर्दैछ त्यो अलिक हेरिदिनुहोस्, सोसियल डिस्टेन्सिङ मेन्टेन गरिदिनुहोस्। त्यहाँदेखि तपाईँको ह्यान्ड हाइजिनहरू, कफ एटिकेटहरू अलिकति लागू गर्नु हामीले अलिकति अफिसतिर भयो जहीँ पनि ग्यादरिङ छ हामीले त्यो चाहिँ एकदमै हेर्नुपर्ने हो। हामीले यो दुई तिनवटा कुरा हामी आफैले राम्रोसँगले केयरफुल भएर हामीले अलिकति यसलाई चाहिँ मजाले गाइडलाइन्स फलो गरिदियो भने यो स्प्रेडबाट रोक्न सक्छ। अब यो तपाईँले यो कुनै यस्तो चिज चाहिँ कुनै पुलिसले ल एन्ड अर्डर गरेर कन्ट्रोल गर्न सक्ने, हेल्थले भनेर कन्ट्रोल गर्न सक्ने, एडमिनिस्ट्रेसन मान्छेले भनेर कन्ट्रोल गर्न सक्ने होइन। यो चाहिँ अब हामी जनतामा तपाईँले देखिरहनु भएको छ, एभ्री डे केस बढ्दैछ। अब चाहिँ जबसम्म जनता आफै सतर्क भएर आफै आफ्नो केयर गर्नु सकेन भने अरू कसैले तपाईँको हेल्प गर्नु सक्दैन। हामी डक्टर्स भएर तपाईँको इलाज, बिमारी भयो भने इलाज गर्नुमा हामी हेल्प गर्नु सक्छौँ, तर यो सबै कुरा अरू प्रिकसन्सहरू चाहिँ तपाईँ आफैले लिनुपर्ने हो। जानकारी दिनु के चाहिएको छ भन्नु काम हाम्रो, तर सबैलाई गाइडलाइन्स फलो गरेर सबैजना तपाईँहरू आफ्नो आफैलाई जोगाउने सबसे कोसिस चाहिँ सबैजनाले लिनुपर्छ। तपाईँ आफ्नोलाई आफै जिम्मेवारी हो, तपाईँहरू आफै आफैलाई जोगाउनुहोस्। त्यति भन्दै म आजको यो बुलेटिन यहाँ राख्न चाहन्छु। धन्यवाद।